एउटा अब कोइका र एमबिसीको एउटा जुन एउटा कूटनैतिक एउटा दोभाषीको रूपमा पनि एउटा काम गर्नुभयो होइन।
हजुर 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 हजुर
तपाईँको विचारमा नेपाल र कोरियाको अब दोभाषीमा जाँदाखेरि कूटनैतिक नेपाल र कोरियाको कूटनीतिको सम्बन्ध कस्तो कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। यसमा चाहिँ यस्तो छ, जस्तै यो दोभाषीको काम गर्दाखेरि खासमा चाहिँ अब कोइकापट्टिको हाम्रो चाहिँ टिचर नै हाम्रो चाहिँ कोइकाकै भोलिन्टियर आउने भएकोले कोइकामा हामी बढी फ्रिक्वेन्टली चाहिँ हाम्रो टच बढ्यो भने एम्बेसीमा नै हुन्छ नै होइन।
हजुर हजुर हजुर
तर यसरी उहाँहरूको जुन सङ्गत हुँदाखेरि उहाँहरूको डिप्लोमेसी जुन भयो नि त्यो सेक्टरमा चाहिँ एउटा चाहिँ सम्पर्क हुँदाखेरि कस्तो लाग्ने भन्दाखेरि उहाँहरूले जुन चाहिँ यो हाम्रो नेपालमा चाहिँ आएर जुन चाहिँ उहाँहरूले गर्ने जुन नेपालको लागि सहयोग गर्ने त्यति कुराहरूमा चाहिँ र अनि कुनै भाषा संस्कृतिलाई चाहिँ प्रमोट गर्नुपर्छ है भन्ने कुरामा चाहिँ बढी जोड दिएको पाएँ मैले चाहिँ, त्यो जोड दिएको पाएँ।
हजुर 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 त्यति
हजुर, त्यति बेलादेखि त्यो मलाई एकदम फिलिङ भयो र उहाँहरू पनि बेला बेला इन्करेज गर्नुहुन्थ्यो होइन, इन्करेज गर्नुहुन्थ्यो।
हजुर हजुर
अझै त्यसपछिका दिनहरूमा पनि तपाईँको बिचमा पनि अहिले इभन आजभोलि पनि कहिलेकाहीँ त्यस्तै ओकेजनहरू पऱ्यो भने भनौँ न अब आफ्नो पेसा छुट्टै भए पनि चाहिँ गर्नुपर्छ, यताउति गर्नुपर्छ।
हजुर हजुर हजुर।
अहिले पनि केही जिम्मेवारी पनि थपिएको छ मेरो फेरि।
किनभने त्यो कालमा गरेको फेरि चेन्ज अर्को फेरि आउनुभयो भने फेरि त्यो कुरा उनीहरूले परिचय गर्दै गइदिएको हुन्छ कि।
हजुर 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 गइदिएको हुन्छ।
त्यो अहिलेसम्म तपाईँको त्यो परिचय चाहिँ एमबिसीलेसम्म बुझिराखेको कुराहरू त्यो हिस्टोरी एउटा होइन।
हजुर हजुर हो हो हजुर हजुर त्यो छ एकदमै। हजुर त्यो छ त्यस।
एउटा हिस्टोरीमा बस्नु भनेको सानो कुरा होइन।